पानी ल्याएर मुखमा लगाइदिनु भन्थे प्रतिनिधिहरूले। कहाँबाट योजना अलिकति झरेछ पार्क बनाउने अरे, बेटी बिग्रिन्छ, 20,000 40,000 भन्छ, ल्यायो। मलाई चाहिँ अलिकति चित्त बुझेन। तपाईँहरूलाई चाहिँ अब चित्त बुझ्छ बुझ्दैन, कतिपयलाई चित्त बुझ्यो होला, कतिपयलाई चित्त बुझेको छैन होला। कस्तो लाग्छ भने एउटा चाहिँ नै हो पार्क बनाउने ठाउँ पनि हो, हाम्रो तुमिया गाउँपालिकाको हो, इज्जत राख्नुपर्छ। तर के हुन्छ त, बाटो घाटो छैन, पार्क के को लागि बनाउनु? बिजुली विद्युत तपाईँहरू कहाँ त होला, वडामा पुगिसकेका छन्। कतिपय चाहिँ नि वडामा चाहिँ नि ड्यालो बालेर बिजोग भएर चाहिँ नि बसेका छौँ, आश्वासन देखाइरहनु भएको छ। पहिले भोट माग्दा तपाईँहरूलाई झिलिमिली पारिदिन्छु, कुनै समस्या आवश्यक पऱ्यो भने बाटो खुनिदिने, जेसिबी लगाइदिने, बिमारी भयो भने एम्बुलेन्स लगाइदिने भनेर भन्छन्। तीपट्टि सिद्धान्त काम सकिया छैन। त्यो काम अहिले कहाँ सकिया छ? कुनै बिमारी भने भाडामा राखेका छन् अरे एम्बुलेन्स पनि, फेरिमा टोक्ने।
अनि
अब त्यहाँ पार्क बनाएर हो, बाटो राम्रो होस्, बाटोघाटो राम्रो होस्, जनतालाई आश्वासन देखाएर, मजबुरलाई आश्वासन देखाएर प्रतिनिधि नेताहरूले गर्नुहुन्छ भनेर मलाई पो जिताउनुहोस्, भोट जिताउनुहोस्, म झिलिमिली पारिदिन्छु भनेर पक्कै भनेको होला, भनेको होइन भनेको हो। अनि हामी त कहिले बत्ती आउँछ र हाम्रो पनि घर उज्यालो होस् भनेर आश्वासन गर्छौँ। पोलहरू पनि ठडिया छ, वायरहरू पनि ल्याएर लडाएको छ। त्यो खोला परेर लाने हो कि पोल पनि लडाउने हो कि, बत्ती छैन अहिलेसम्म।
अनि कतिपय यो तुमिया गाउँपालिकाभित्र पनि खानेपानीको पनि समस्या छ भनिरहेछ त।
हाम्रो तुमिया गाउँपालिकामा धेरै जस्तोले पानी बोकेर कुवाबाट खोल्साबाट ल्याएर खाँदैछन् होला। पानी ल्याएर मुखमा लगाइदिनु भन्थे प्रतिनिधिहरूले,
त्यो पनि लगाइदिएन,
मुखमा पनि लगाइदिएको छैन। अहिले त्यो काम सिद्धान्त, बोलेको काम सिद्धान्त होस्, बाटो सफा गर्ने, बाटो राम्रो गर्ने, खानेपानी दिने, बिजुली विद्युत उज्यालो पार्ने, त्यहाँबाट पो अनि पार्क बनाउँदा सुहाउँछ त। त्यो पार्कमा को चारपात टेकेर जान्छ? 80-70 वर्ष पुगेको मान्छेले पनि त्यहाँ गएर भ्रमण गरून्, हेरुन्, कस्तो बनाएछन् हौ भन्ने हेर्न पाइयोस् न।
त्यो चाहिँ
अधुरो काम गर्नु हुँदैन।
तपाईँको सोचमा चाहिँ अब पहिले चाहिँ अब बिजुली बत्तीहरू अब जस जनताहरूलाई चाहिँ अब खुसी बनाएर जनताको आवश्यकहरूलाई परिपूर्ति गरेर त्यस पछाडि चाहिँ बनाउँदाखेरि हुन्छ भन्ने तपाईँको मनमा लागेको
त्यही हो। एउटा काम सिद्धान्त गरेको छैन, काम सिद्धान्त भएको छ त? खोइ छ बिजुली विद्युतको यहाँ सिद्धान्त भएको छ, बत्ती बलेको छ? छैन।
आउँछ भनिरहेछ त।
त्यो आउँछ त कहिले आउँछ? आउँदाखेरि हामीहरू मरिसक्छौँ होला। हाम्रो गाउँठाउँमा उज्यालो बत्ती बालेछन्, हाम्रो प्रतिनिधि नेताहरूले चाहिँ ल हौ गरेछन् हौ भन्ने होस् न।
अनि खानेपानीको पनि अब अहिले काम भइराखेको छ भनिराखेको छ त।
खानेपानीको काम हुँदै होला, तर हामीहरूलाई त दिएको छैन। त्यही कोरे त्यो नाला दिएको छ, त्यो नालाबाट पनि कहिले कहिले आफै बनाउन जानुपर्छ, मर्मसम्म दिन्छन्। यहाँ खानेपानीको मन कहाँ छ? सरकारलाई के याद र बोक्नुपर्छ दिनै, पाइप लिएर बनाउन जानुपर्छ दिनै।
भनेपछि त्यो बि.पि. पार्क भनेको अहिले नबनाउँदै ठिक हो।
बि.पि. पार्कमा त म त भनिहालेँ नि, एउटा काम थालेर अर्को थाल्ने, अर्को थालेर अर्को थाल्ने, नगर्नु गरेपछि बिजुली विद्युत, खानेपानीको, बाटो समस्याको ती पुरा गरेर मात्रै चारतिर आउँछन्। पश्चिम महाकालीदेखि मेचीसम्मको मान्छे हाम्रो नेपाल यति नै हो, पूर्व पश्चिम महाकाली यति नै हुन्, यतिका मान्छे आउन सक्छन् नि। अब कहाँबाट योजना अलिकति झरेछ पार्क बनाउने अरे, अनि जनताले भोलि के भन्छ?
अनि हात्तीकिचेलाई बि.पि.
चुनाव आइसक्यो।
पार्क बनाउन ठिक होइन त्यसो भने? हात्तीकिचे नामै
होइन, ठिकै हो, तर उहाँहरूले माग गरे, उहाँहरूको हातमा छ। तर जनताले के भन्छ त? यता बिजुली विद्युतको पुरा भएको छैन, खानेपानीको पनि पुरा भएको छैन, बाटो पनि भत्केको हुन्छ, पार्क त्यहाँ बनाएर त अब हो नि त, चारतिर बाटो अरे, रिङ रोड अरे, भित्रको हाम्रा त ऊ श्रमदान दिनुपर्ने बाटो भत्क्यो भने खोइ त जेसिबी पनि छैन, लाउँछु भनेको थियो, अब कता लाउँछन्, अन्त्यतिर लाउँछन् होला, भाडा खान्छन् होला, के गर्छन् हामीहरूलाई थाहा छैन।
अनि काम त भइरहेको छ, बाटोहरू पनि सफा गरिरहेको छ, बिजुली बत्तीहरू पनि काम भइरहेको छ भनिरहेको छ त।
ठिकै छ, मलाई त्यो पार्कको लागि चाहिँ अहिले म त्यसमा चाहिँ
सहमति हुनुहुँदैन तपाईँ?
म सहमति त्यसमा चाहिँ म अहिले जान्न नै, म जान पनि लाज लाग्छ। किन लाज लाग्छ?
भनेपछि पहिले चाहिँ खानेपानी र बिजुली बत्तीको चाहिँ अब आवश्यक पुरा गरौँ।
आवश्यक पुरा भएपछि कता कता तपाईँहरूको चाहिने आएको योजना विकास गर्दै तपाईँहरूले गर्दा हुन्छ। म त्यसमा खोजी गर्दिनँ, सोधै गर्दिनँ। हामीलाई कस्तो अबर छ, सोलर किन, कति वर्ष भइसक्यो सोलर किनेर यहाँ बालेको, ब्याट्री बिग्रिन्छ, 20,000 40,000 भन्छ, ल्यायो, ऊ द्यालो बालो चिरो यसो टाउकोतिर झोस्दै गर्नुपर्छ। अरू कहाँ झिलिमिली छ, उता वस्तुको थलोतिर, बाख्राको खोरतिर, सुँगुरको खोरतिर, कुखुराको खोरतिर छ। हाम्रा चाहिँ अँधेरो छ, अँधेरो। अँधेरो हुँदा त पानी गडाङगुडुङ गर्थ्यो, पानी अलिअलि छिट्याउँथ्यो, पानी पनि आएको छैन, यस्तै छ। मकै अलिअलि हरियो भएको थियो, अब सेतो भयो, त्यस्तै छ है। अब
ल भनेपछि तपाईँको भनाइहरू यही हो।
मेरो भनाइ त पार्कमा
तपाईँ चाहिँ अब अहिले चाहिँ जस पार्क नबनाउनु भनेर त्यसमा चाहिँ विरोधै हुनु गर्नुहुन्छ तपाईँले होइन?
त म सहमति दिन्न। त्यहाँ पार्कमा गएर म बस्ने हुती पनि छैन, त्यो के गर्नु पार्कमा हो गइन्छ। पहिले चाहिँ पुरा काम गरेपछि हामी किन जानु न, हाम्रो पालिका हो, हाम्रो आफ्नो वार्ड गाउँ पालिकाभरि, वार्डभरि, टोलभरि हामी जान्छौँ नि।
ल तपाईँको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।